यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, 11 क्लास भाइ बहिनीहरूको डिमान्डेड च्याप्टर र यो 10 क्लासको लागि पनि धेरै महत्त्वपूर्ण च्याप्टर छ र ब्याचलर फर्स्ट इयर 12 क्लासको लागि पनि धेरै महत्त्वपूर्ण च्याप्टर छ। त्यही भएर यो भिडियो हेर्नुहुन्छ त खालि हेर्नु होइन, बुझ्नु पनि। आजको क्लासमा यस्तो बनाइदिन्छु कि तपाईको मनमा जति पनि डाउट चलिरहेछ पुरै खतम गरिदिन्छ। यो मेरो पुरै भिडियोमा भन्छु, मेरो 100% ग्यारेन्टी छ। हताश हुनु छैन। यो म प्रत्येक भिडियोमा यो सब भन्छु नि के हताश हुनु छैन। ध्यान दिएर हेर्नु राम्रोसँग। बैंक रिकन्सिलिएसन बनाउने कसरी, ट्रिक छ मसँग, दबाई घोटिदिन्छु, हेर्नु। फर्स्ट म लेख्छु यहाँ हेडिङ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। पहिला बैंक रिकन्सिलिएसन स्टेटमेन्ट वास्तवमा हो के त वन बाई वर्ड पहिला बुझ्ने। बैंक मतलब के हुन्छ? Financial institutions where accept deposit from the individual person. Bank भनेको एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स हो जहाँ इन्डिभिजुअल पर्सनबाट, अर्गनाइजेसन्सबाट एक्सेप्ट गर्ने गर्छ डिपोजिट, त्यसलाई बैंक भन्छ। रिकन्सिलिएसन के हो? रिकन्सिलिएसनको सिम्पल भाषामा बुझ्नु मिलाउनु। स्टेटमेन्टको मतलब अब जे मतलब बैंक रिकन्सिलिएसनको हिसाब किताब भएछ त्यसलाई मिलाउनु। के गर्नु? मिलाउनु। सिम्पल भाषामा बुझ्नु रिकन्सिलिएसनको मतलब मानौ एउटा पसलमा जानुहुन्छ, एउटा पसलमा जान्छौ र त्यहाँ पसलमा गएर यहाँ हेर्न, यहाँ जानुहुन्छ एउटा बजारमा अनि एउटा मार्केटमा जानुहुन्छ अथवा कुनै पसलमा जानुहुन्छ त कुनै सामान त्यहाँ खरिद गर्छु। मानौ 50,000 को कुनै सामान लिएछौ त 50,000 को सामान लिएछौ त तिमी पनि रेकर्ड गर्छौ कि म 50,000 को सामान लिएछु, त्यो दोकानदारले पनि रेकर्ड गर्छ कि म 50,000 को सामान बिक्री गरेछु। यसलाई भन्छ रिकन्सिलिएसन। यसलाई के भन्छ? रिकन्सिलिएसन। यानि कि जति एमाउन्ट लगाउनुहुन्छ त्यति एमाउन्टको मतलब बदलामा केही आउँछ, त्यो भनेको रिकन्सिलिएसन। यहाँ हामी ब्याङ्कमा पनि, ब्याङ्क रिकन्सिलिएसनमा पनि हामीसँग हुन्छ क्यास बुक र ब्याङ्कसँग हुन्छ पासबुक। यो दुवैलाई मिलाउने वाला काम गर्छु। कहिलेकाहीँ के हुन्छ कि हामी त क्यास बुकमा रेकर्ड गरेको हुन्छौँ तर ब्याङ्कले आफ्नो पासबुकमा रेकर्ड गरेको हुँदैन। त्यसैलाई मतलब सच्याउनको लागि, ठिक गर्नको लागि हामी ब्याङ्क रिकन्सिलिएसन बनाउँछौँ। हताश हुनु छैन, पुरै ध्यान दिएर हेर्नु। यस्तो ट्रिकले मतलब दिन्छु कि तपाईँको माइन्डमा जति पनि डाउट छ पुरा खतम, स्वाहा भइहाल्छ। ध्यान दिनु। म स्टेप क्यास बुक के लेख्छु? Cash book. अब यो क्यास बुक कोसँग हुन्छ त? यो क्यास बुक असको मतलब बुझ्नु हामी कि हामीसँग हुन्छ। कोसँग हुन्छ यो? हामीसँग हुन्छ। 2 नम्बरमा हुन्छ पासबुक। अब यो कोसँग हुन्छ? ब्याङ्कसँग हुन्छ। ध्यान दिनु त, एउटा हुन्छ क्यास बुक, एउटा हुन्छ पासबुक। पासबुक मतलब ब्याङ्कसँग हुन्छ, क्यास बुक हामीसँग हुन्छ। ध्यान दिनु, अरू मेन कुरा बुझ्नु। यहाँ मेन कुरा के बुझ्नु कि जहिले पनि हाम्रो क्वेसनमा दिएको हुन्छ, कुनै ब्यालेन्स दिएको हुन्छ एज पर क्यास बुक अथवा एज पर पासबुक। मानौ दिएछ balance as per cash book. के दिएछ? एज पर क्यास बुक। के दिएछ? हाम्रो बेस दिएको हुन्छ के मानौ एज पर क्यास बुक। पुरै ध्यान दिएर हेर्नु, म स्टेप बाई स्टेप भन्छु। मानौ एज पर क्यास बुक दिएछ बेसमा 50,000। के दिएछ बेस? म यसरी यो गरिदिन्छु। बेस यो के भयो? यो भयो बेस। यो के भयो? बेस। बेस के दिएछ? एज पर क्यास बुक कति? 50,000। अब बेस दिएको हुन्छ नि त, एउटा क्यास बुक दिएको छ त हामीलाई के निकाल्नु छ? क्यास बुक दिएको हुन्छ त हामीले के निकाल्नु पर्छ भन त? सर क्यास बुक दिएको छ त हामीलाई पासबुक निकाल्नु पर्छ। पासबुक, ध्यान दिनु, क्यास बुक यदि क्वेसनमा दिएछ त हामीलाई के निकाल्नु पर्छ? पासबुक। यो मेन कुरा बुझ्नु यहाँ।
क्यास बुकलाई बिर्सिहाल्नु। यदि बेस दिएको हुन्छ क्यास बुक र निकाल्नु पर्छ पासबुक, यानि कि जे हामीलाई पत्ता लगाउनु पर्छ त्यहाँ मात्रै ध्यान दिनु। पासबुक यदि बढ्यो, पासबुक मानौ यो पासबुक छ नि, यो बढ्यो त प्लस गर्ने, आ यो पासबुक घट्यो त माइनस गर्ने। यो के भएछ ध्यान दिनु छैन। अरू कुरा के बुझ्नु, यो यदि बढ्छ त यो घट्छ, पासबुक कहीँ घट्यो त क्यासबुक बढ्यो, त क्यासबुक बढ्यो घट्यो त्यहाँ न ध्यान दिनु। यो के भएछ, क्यासबुक बढेको छ त यो घटेको होला त माइनस गरिदिने, क्यासबुक यदि बढेको छ त यो घटेको होला त माइनस गरिदिने। सिम्पल कुरा छ, ध्यान दिनु राम्रोसँग। गर्छु एउटा बुझ्नको लागि, जस्ट बुझ्नको रिकन्सिलेसन, ध्यान दिनु। फर्मेट यस्तो हुँदैन, यहाँ म खालि बुझ्नको लागि भने कसरी प्लस गर्ने कसरी माइनस गर्ने, ध्यान दिनु। यहाँ म एउटा जस्तै दिन्छु एक नम्बरमा BALANC balance as per cash book RS 50,000। ध्यान दिनु मेन कुरा, यहाँ ब्यालेन्स के दिएछ, balance as per cash book, यानि कि यो बेस छ। कुन बुक दिएछ, क्यास बुक। त क्यास बुक दिएको हुन्छ त के पत्ता लगाउनु पर्छ, क्यास बुक दिएको छ त पासबुक पत्ता लगाउनु पर्छ, पासबुक दिएको हुन्छ त क्यास बुक पत्ता लगाउनु पर्छ। यसले कुन बुक दिएछ, क्यास बुक। त यहाँ लेख्नु एक नम्बर दिएर म लेख्छु, एक नम्बर यस्तो लेखिदिनु एज पर सिम्पल युज गरे क्यास बुक। अब हेर्नु यहाँ केही भनेछ, यसको मतलब यो प्लस एमाउन्ट हो। कुन हो यो, प्लसमा लेख्नु 50,000। फर्मेटमा म पार्ट 2 भिडियो बनाउँछु, तब त्यसमा फर्मेटमा पनि बनाउँछु, यसले म सिकाउने कोसिस गर्छु। अब ध्यान दिनु, यसको मतलब हामीले फाइन्ड आउट के गर्नु छ, यहाँ के आउँछ, नेट एज पर पासबुक। हाम्रो एन्सर केमा आउँछ, पासबुकमा। क्वेसन दिएको के छ, क्यासबुक। ध्यान दिनु, क्वेसन आयो cheque issued of RS 5000 but not made payment। ध्यान दिनु त, चेक काटिदियो 5000 को बट not made payment, तर ब्याङ्कमा पेमेन्टको लागि चेक गएन। अब यहाँ भन्नु त चेक इस्युड, चेक कसले काटेर दिन्छ, हामी काटेर दिन्छौँ नि त। हामी भनेको के, क्यास बुक, ब्याङ्क भनेको पासबुक। अब चेक इस्युड, चेक काटिदियो 5000 को, चेक काटिदियो 5000 को, त क्यास बुक के भयो भन्नु त, क्यास बुक के भयो, अनि एउटा हुन्छ पासबुक। भन्नु त चेक काटिदियो त क्यास बुक के भयो, सर चेक काटिदियो त क्यास बुक घटियो, यो भयो क्यास बुक के भयो, घटियो। तर पासबुकमा कुनै इफेक्ट परेछ, परेको छैन। चेक काट्यो तर ब्याङ्कमा पैसा जम्मा भएन, क्यास बुक घटेको छ त पासबुक के हुन्छ, बढेको हुन्छ। के हुन्छ, पासबुक बढेको हुन्छ। ध्यान दिनु, हामीलाई पत्ता के लगाउनु छ, पासबुक। क्यास बुक घटेको छ त पासबुक के भएको होला, बढेको होला। त के गर्ने, बढेको छ प्लस गर्ने, चल प्लसमा लेख। म 2 नम्बरमा अहिले लेखिदिन्छु। 2 नम्बरमा के छ, 1 नम्बर दिएर ठिक छ, के छ, Cheque issued but not payment. Cheque काटिदियो तर पेमेन्ट भएन, कति एमाउन्ट छ, प्लसमा लेख्नु 5000। ठिक छ, यस्तो बुझ्नु। फेरि एउटा इक्जाम्पल हेर्नु, 2 नम्बरको इक्जाम्पल, 2 नम्बरको इक्जाम्पल हेर्नु। Cheque deposited Cheque deposited but not credited by bank. Cheque deposited अथवा चेक सेन्ड टु डिपोजिट जे बुझ्नु, cheque deposit but not credited by bank. Cheque डिपोजिटको लागि पठाइदियो, म कसैलाई चेक दिएँ कि जा मेरो खातामा जम्मा गरिदिने, त ध्यान दिनु, म कसैलाई भनिदिन्छु कि जा मेरो खातामा जम्मा गरिदिने, त त्यो जान्छ जम्मा गर्न, त मेरो क्यास बुक के हुन्छ? मेरो क्यास बुक के हुन्छ? बढ्छ नि। म कसैलाई भन्छु मेरो खातामा यति रुपियाँ राखिदिने, त मसँग म के गर्छु? आफूसँग म प्लस गर्छु। मेरो पैसा के भएको छ? मेरो पैसा त बढेको छ, तर ब्याङ्कले क्रेडिट गरेको छैन। यसको मतलब यो बढेको छ त पासबुक के भएको हुन्छ? घटेको हुन्छ। घटेको छ पासबुक त के गर्ने? माइनस गरिदिने, माइनसमा लेख्ने। 2 नम्बरमा के लेखिदिन्छु? Cheque send for deposit but not credited by bank. के लेखे? Cheque send for deposit but not credited by bank. Cheque पठायो जम्मा गर्नलाई तर ब्याङ्कले त्यो मतलब डिपोजिटै गरेन। राम्रो छ, गुड छ, गुड छ के बुझ्यौ नि त्यो मैले भन्न खोजेको। ल 3 नम्बरमा हेर्नु, A customer directly deposited, a customer directly deposited into bank of Rs 5000 but not recorded by cash book. ध्यान दिनु के भनेछ, a customer directly deposited into bank. एउटा कस्टमर थियो, गयो अनि डाइरेक्ट ब्याङ्कमा पैसा जम्मा गरिदियो। त ब्याङ्कमा पैसा जम्मा गरिदियो त भन्नु त ब्याङ्कमा पैसा जम्मा हुन्छ त के हुन्छ? ब्याङ्कमा पैसा जम्मा गरिदियो त के भयो? पासबुक बढ्यो कि घट्यो? ब्याङ्कमा पैसा जम्मा भयो त के भयो? पासबुक बढ्यो कि घट्यो? त सर पासबुक बढ्यो, त बढ्यो। निकाल्नु के छ? पासबुक, पासबुक बढ्यो। अब यहाँ रेकर्ड भएको छ भएको छैन त्योसँग मतलब नराख्ने, मेन के छ? पासबुक। पासबुक के भएछ? बढेको छ। त यहाँ पनि के गर्ने? बढाउने, 3 नम्बर दिएर लेख्ने, अ कस्टमर डाइरेक्टली डिपोजिटेड कति? 5000। यसरी हामीलाई बुझ्नु पर्छ। ए यो 2 नम्बरको एमाउन्ट लेखेको छैन, कति छ यो? यो कति थियो 2 नम्बरको एमाउन्ट? ए एमाउन्टै दिएको थिएन, 2000 म दिइहाल्छु। बुझ्यो? अब हेर्नु 4 number question, bank charge of Rs 5000, यसमा पनि दिइहाल्छु। ब्याङ्क चार्ज अफ आरएस 5000, यो भन्नु ब्याङ्कले के गरिदियो? चार्ज काटिलियो। अब ब्याङ्कले के को चार्ज काट्छ? ब्याङ्कले एटिएम को चार्ज काट्छ, ब्याङ्कले चेकबुकको चार्ज काट्छ, ब्याङ्कले इन्टरनेटको चार्ज काट्छ, ब्याङ्कले मोबाइल ब्याङ्किङको चार्ज काट्छ। यति चार्ज ब्याङ्कले काट्ने गर्छ। अब ब्याङ्कले चार्ज काटिलियो, तपाईले थाहै दिएन। अब यहाँ भन त ब्याङ्कले यदि चार्ज काट्यो, ब्याङ्कले चार्ज काट्यो त सिबी को मतलब क्यास बुक, पीबी को मतलब पासबुक। त भन त ब्याङ्कले चार्ज काटिदियो त मेरो एकाउन्टको पैसा के हुन्छ? घट्छ। हो त मेरो पासबुक के भयो? घट्यो। तर क्यास बुकलाई कुनै इफेक्ट परेको छ? छैन।
त मतलब नराख्ने, किनकि हामीलाई एन्सर केमा ल्याउनु छ? पासबुकमा। पासबुकलाई जे भएको हुन्छ त्यो गरिदिने। त पासबुक यहाँ के भएछ? घटेको छ। त घटेको छ त यहाँ पनि माइनसमा लेख्ने। 4 नम्बरमा के लेखिदिन्छु? ब्याङ्क चार्ज माइनसमा कति? 5000। 5 नम्बरमा हेर, Interest collected by bank of Rs 6000। ध्यान दिनु, Interest collected by bank, interest collected by bank, ब्याङ्कद्वारा केही इन्ट्रेस्ट कलेक्ट गरिलियो। अब के हुन्छ, मान्छेले पैसा धेरै ठाउँमा इन्भेस्ट गरेको हुन्छ, त्यहाँबाट मतलब पैसा आउने गर्छ ब्याङ्कमा। अब ब्याङ्कले इन्ट्रेस्ट कलेक्ट गरिदियो, ब्याङ्कमा तिम्रो क्यास डिपोजिट गरेछौ, त्यो पैसा के गरिदियो ब्याङ्कले? तिम्रो कलेक्ट गरिदियो। अब भन, तिम्रो पासबुक के भयो? पासबुक के भयो तिम्रो? इन्ट्रेस्ट कलेक्ट गरियो त सर पासबुक बढ्यो, बढ्छ नि, मेरो पैसा बढ्यो ब्याङ्कको त मेरो पासबुक बढ्यो नि, हो बढ्यो त के भयो? क्यासबुकमा मतलब नराख्ने, के भएको छ नभएको छ, किनकि हाम्रो बेस के छ? बेस छ क्यासबुक, निकाल्नु के छ? पासबुक। पासबुक बढेछ त प्लस गरिदिने। यहाँ के लेखिदिन्छु? इन्ट्रेस्ट कलेक्टेड बाई एमाउन्ट कति छ? 6000। ठिक छ। नेक्स्ट हेर्नु 6 नम्बर क्वेसन, ध्यान दिनु, राम्रोसँग ध्यान दिनु। Dividend paid by bank but not recorded in CB of 1000। ध्यान दिनु, Dividend paid by bank but not recorded in CB को मतलब क्यास बुक 1000। अब मान्छेहरूले धेरै सेयर लगानी गरेको हुन्छ, कहाँ कहाँ लगानी गरेको हुन्छ, त ब्याङ्कले के गर्यो, कहाँ लगानी गरेको छ त्यति बुझ्दैनौ त नबुझ, के भएको छ त्यो बुझ। अब ब्याङ्कले डिभिडेन्ड पेड गरिदियो, अब ब्याङ्कले कसो डिभिडेन्ड पेड गरिदियो, अब डिभिडेन्ड पेड गरिदियो ब्याङ्कले त के हुन्छ भन त? त सर डिभिडेन्ड पेड गर्छ त ब्याङ्कको पैसा घट्छ। के हुन्छ? मानौ कसैलाई ब्याङ्कले पैसा दिइहाल्यो, केही बुझ्दैन त, ब्याङ्कले कसैलाई पैसा दिइहाल्यो त के भयो? ब्याङ्कको पैसा घट्यो, घट्यो कि घटेन? सर क्यास त क्यास बुकमा चिन्ता नगर, क्यास बुकमा ध्यानै नदे, किनकि हाम्रो एन्सर केमा आउनुपर्छ? पासबुकमा। अब के भयो, के भन्छ, ब्याङ्कले डिभिडेन्ड तिर्दियो त के भयो? पासबुक घट्यो, घट्यो त घटाइदिने। 6 नम्बर लेख्ने, के लेख्ने? डिभिडेन्ड पेड बाई के? ब्याङ्क, कति? 1000। अहिले यो प्लस माइनसमा त्यस्तै लेखेको छु, यो फर्मेटमा एड लेस गरेर लेख्नुपर्छ, ठिक छ। मात्रै हामीलाई बुझ्नुपर्छ कि कहाँ जानुपर्छ त्यो कुरा। अब नेक्स्ट हेर 7 नम्बर, 7 नम्बर म दिइहाल्छु। कस्तो क्वेसन 7 नम्बर त? सिम्पल क्वेसन दिन्छु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मात्रै दिइहाल्यो, Interest on investment which is collected by bank, ध्यान, interest on investment which is collected by bank Rs 2000। यहाँ पनि त्यस्तै कुरा छ। अब के भन्छ, धेरै ठाउँमा लगानी गरेको हुन्छ मान्छेले, त्यति थाहा हुँदैन, त्यो ब्याङ्क थ्रु कनेक्ट भएको हुन्छ। त के भयो, त्यहाँ लगानी गरेको थियो त ब्याङ्कले त्यो पैसा कलेक्ट गरिदियो। के गरिदियो? ब्याङ्कले त्यो पैसा कलेक्ट गरिदियो। अब भन त तिम्रो पिबी के भयो? पिबी के भयो सर? पिबी बढ्यो। सिबीमा ध्यान नदिने, किनकि हाम्रो एन्सर के पासबुकमा आउनु छ। पासबुक बढ्यो, प्लस गरिदिने।
7 नम्बरमा के गर्ने? जे छ त्यही दिने। Interest on investment by bank सिम्पलमा म लेखिदिएँ। कति एमाउन्ट छ? अब हामीलाई गर्नु छ के? ध्यान दिने, के गर्ने त? केही गर्नु छैन त्यस्तो। यसरी यसले यो भिडियोमा के सिकाए कि कसरी बुझ्ने कुन बढेको छ, कुन घटेको छ। यो कन्सेप्ट थाहा भयो त मलाई लाग्दैन कि ब्याङ्क रिकन्सिलिएसन गाह्रो लाग्छ, एक रति पनि गाह्रो लाग्दैन। मात्र यो बुझ्नु कि बेस के दिएछ। मानौ यहाँ हुन्थ्यो पासबुक हुन्थ्यो माथि या क्यासबुक हुन्थ्यो तल, त्यसको मतलब तलको जे भएको हुन्छ हामीलाई त्यही गर्नुपर्छ। मानौ यहाँ हुन्थ्यो क्यासबुक, त्यहाँ हुन्थ्यो पासबुक, त क्यासबुक मानौ बढेछ त प्लस गरिदिने, क्यासबुक मानौ घटेछ त के गर्ने? माइनस गरिदिने। यानि कि बेसको तलको जे एन्सर जेमा आउँछ नि, हो, एन्सर जेमा आउँछ, जसलाई जे भएको हुन्छ त्यही गरिदिने। प्लस भएको छ त प्लस गर्ने, माइनस भएको हुन्छ त माइनस गर्ने। ध्यान दिएर हेर्नु एकपल्ट फेरि रिपिट गरेर। राम्रो लाग्छ भिडियो लाइक र सब्सक्राइब गर्नु, आफ्नो साथीलाई पनि सेयर गर्नु। पार्ट 2 मा फेरि म यसको के भन्छ फर्मेट अनुसारले हिसाब बनाउँछु। यो पार्ट 1 छ, यहाँ कन्सेप्ट र धेरै कुरा भयो, के भन्छु। आजको लागि भिडियोमा यही समाप्त।